केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन
जित्यो भने?
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न, पानी पनि खान्न। म नेपाल छोड्न तयार, म तयार, तयार।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन। बास।
कहाँ जानुहुन्छ?
म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि, तपाईँहरूले देख्दैन।
बालेनको गु ल्याएर खुवाउने बालेनले हगेर ल्याउन पर्यो बट्टामा। पाँच साली पुग्दै पुग्दैन भनिन्छ। उठाउला, मेरो देखाउनु पर्छ। सुर्के छ मेरो घरमा। के नाम रे त्यसको? सुर्के, रवि चुडालले पछाडि जगल्टा बानेको छ। अब केपी बा बिग्रेका नि दुईटा छोरा र दुईटी छोरीले गर्दा जेठो छोरो महेश बस्नेत, अर्को छोरो रवि चुडाल, जेठी छोरी झाँक्री, कान्छी छोरी तिक्रा बिहार नाच्दा नाच्दै बाला।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल, डन भयो ल।
बालेन शाहले झापा 30,000 खसी मैले
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु। चुनाव लड्यो भने जित्दैन, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि? रियल हो नि? हो? जित्यो भने?
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न, पानी पनि खान्न। म नेपाल छोड्न तयार।